खाम्रिमो तपाईहरु सबैजनालाई। आज चाहिँ म पालकको सागको रेसिपी पकाउन जाँदैछु र यो रेसिपी चाहिँ नानीको लागि है, किड्सको लागि। मैले यसरी पालकको सागलाई पनि धोएर काटेर रेडी गरेर राखेँ। साइडमा लिएको छु टमाटर र प्याज। त्यहाँदेखि चाहिँ मैले यहाँनिर चाहिँ कराई ताताएर अलिकति तेल एड गरेँ। अब यो माथि म एड गरिदिन्छु प्याजलाई। प्याजलाई एड गरेर चाहिँ मजाले ब्राउन हुन्जेल भुटिदिन्छु मजाले यसरी। त्यहाँदेखि चाहिँ म यो माथि टमाटरलाई पनि एड गरिदिन्छु, मजाले भुटिदिने टमाटरलाई पनि। साइडमा चाहिँ मैले नानीको लागि बस्तीको चामल पकाउँदैछ है त। अब यो टमाटरलाई पनि मजाले भुटिसकेर यो माथि एड गरिदिन्छु यसरी सागलाई पनि, पालकको सागलाई पनि। अब पालकको साग राखिसकेर यो माथि अलिकति हल्दी र अलिकति नुन एड गरिदिने, ज्यादा केही हाल्नु परेन। नुन चाहिँ तपाईँले सक्दो अलिक कम्ती एड गरिदिनुहोस्, किनभने यो सागमा चाहिँ नुन छिटो चर्को हुन्छ, त्यही कारणले। अब यसलाई मजाले यसरी मिक्स गर्ने र मिक्स गरेर चाहिँ मजाले ग्यासको फ्लेम अलिकति मिडियम गरेर चाहिँ 5 मिनट जस्तो म छोपी राखिदिन्छु यसरी। अब यो सागको साथमा चाहिँ म यसरी बस्तीको चामल र त्यहाँदेखि दाल, घिउ यसरी मिक्स गरेर दिँदैछु। साथ तपाईँले माम खानु भएन भने चाहिँ रोटीसँग पनि दिनु सक्नुहुन्छ है त। ध्यान राख्नुहोस्, यो रेसिपी चाहिँ तपाईँले 6 महिनाको माथिको नानीहरूलाई मात्रै खेलाउनुहोस् है। सक्दो तपाईँले 1 सालदेखि उँभोकोलाई खेलाउनु, यो चाहिँ रेडी हुन्छ। फाइनली यहाँ मेरो सागको पाकेर रेडी, हेर्नुहोस्।